हेलो हाई नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ है। आज चाहिँ म र असिम यहाँ पारी हाम्रो घोडा जस्तो पनि देखिँदैछ, अनि घोडा भन्ला छ भने नुनहरू खुवाउँदै भेडाहरू हेर्दै हेर्दै फर्काउनु जाँदैछौँ। के कस्तो रहन्छ हाम्रो भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला भन्दै अब हामी चाहिँ बाटो लाग्नु लागेको है साथीहरू, हेर्दै गर्नु होला है त। बेलुकाको टाइम छ, के कस्तो हुन्छ।
लाजै लाग्यो।
नुन बोकिस, नुन बोकिस, नुन कुदाउने घोडा यो झार नुन खाँदा हामी चाहिँ भेडा हेर्दै हेर्दै झर्छौँ है साथीहरू। के अरे रात पनि पर्दैछ, घाम पनि दामी लागिरहेछ है। ल अब बाटोमा बिचमै रात पर्ने हो, अब जाँदा जाँदा के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नुलाई त। हामी चाहिँ अब लाग्यो घुम्नलाई। यस्तो तलबाट भाइ यस्तो गरेर जानुपर्छ त,
घोडा मात्र डिलमा छ हौ, उता डिलमा के गर्नु
कुन डिल अनि तलबाट जानुपर्छ त, तलदेखि बाटो हो। एमटी परेर खासै केटो चाहिँ देखिरहेको छैन। भोजपुर सहर घुम्न लाग्छ रहर भन्ने साथी हो। हाम्रो आजको मौसम चाहिँ एकदम भन्नुपर्दा साथीहरू असोजतिर मात्रै डाँडामा यस्तो भएको मौसम देख्नु पाइन्थ्यो। अहिले चाहिँ अरू धेरै पछि मात्रै देख्नु पाइन्थ्यो।
म आएर के
अहिले चाहिँ भनौँ जस्ट धेरै छिटो नै यस्तो मौसम भएको चाहिँ देख्नु पाइयो। डाँडा काँडा हरियो खुलेर है, वारिपारि धेरै टाढासम्म देख्नु पनि सकियो। यस्तो बेला चाहिँ भिजिट गर्नलाई घुम्नलाई धेरै आनन्द हुन्छ, मजा आउँछ है। अनि त्यही भएर मलाई पनि आज घुम्न बेसकन मन लाग्यो, अनि म निक्लेँ घुम्नलाई भतिज केटोसँग। के कस्तो रहन्छ होइन केटा, हाम्रो आज घुमघामको कार्यक्रम के कस्तो रहन्छ तपाईँहरूलाई म देखाउने नै छु है, हेर्दै गर्नुहोला भन्दै। यो केटो चाहिँ एकदमै फर्साइलो रमाइलो खालको छ भतिज केटो मेरो। विजय पनि भतिजै हो, तर दुईजना छ भतिज, विजयभन्दा तर डटपट चाहिँ यो छ केटो। अब केटोलाई अहिले मैले वर्कसपमा ल्याएको छु, अब एक महिनापछितिर केटोले भेडा किन्छ 2-3 लाखको, घडाप बुट पड्काएर अनि हेर्ने अरे भेडा मसँग। सक्सेस केटा, ठिक हुने रहेछ भेडा गोठाला, ठिक हुने रहेछ भेडा गोठाला।
हजुर ठिकै भन्दैछ।
के खोइ के गर्नुपर्छ भेडा गोठाला। म घुम्दै फिर्दै रुम्जे टारला। साथीहरू यो बाटो चाहिँ धेरैचोटि म हिँडिसकेको है, अनि ट्रक लाएर असिम भाइले चाहिँ घोडा पनि देखिसकेको छ अरे, तर मैले चाहिँ देखेको छैन। जाँदैछौँ हामी जान चाहिँ देखि भाइ।
एउटा त मान्छे मात्र डिलमा भन्छ होला के
घुम्नु भनेपछि त फेरि हाम्रो केटो खतरा घुम्छ नि, हिँड्छ नि अगाडि अगाडि, मलाई छोडेर कहाँ पुगिसक्यो है।
के नै हुन्छ फरक। अनि अरूले खाइदिँदैन।
खेदाउनु पर्छ, दिनुपर्छ नि अरूलाई पनि। हामी चाहिँ अब गोठभन्दा बाहिर आइसक्यौँ।
ए पेट दुख्यो यार।
हामी चाहिँ हाम्रो गोठ चाहिँ पछाडि पारी। हामी चाहिँ साथीहरू उयो डाँडादेखि आएको उयो पारिदेखि कलाएर बारी आइपुगिसक्यौँ। बादल पारीको देशबाट मेरी माया।
फुल जस्तै चाहिँ बगैँचामा घुम्छ जस्तै चाहिँ आउँदैन मलाई पनि नेपाल जीलाई नै सोध्नु। बङ्गालमा सिधा
हामी चाहिँ पारीदेखि वारी डाँडा आइपुगिसक्यौँ है।
यहाँ चलेको होइन अघि नि।
माथि कुहिरो खतरा कुद्दैछौँ।
डुकुर डुकुर कुहिरो तेरो घरमा चोर पो बस्छ भन्नु थाहा
भेडा देखिस् खेतै
फुलेको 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 छ त।
हो, त्यो त त्यो भेडा थुप्रो छ नि, अन्त छेउमा चाहिँ हो, तल्लोमा चाहिँ हो।
के फुलेको? ओहो भेरी राम्रो देखिँदैछ त हो बारी त है।
Back round round back.
Very स्वाइलो देखिँदैछ, भेरी देखिँदैछ क्या भेरी। कहिले आज चाहिँ बेलुका खुल्ला भयो। एकछिनमा डुकुर डुकुर गएर बनाइहाल्छ, झापझुप छोपिरहेको छ। खोटाङ देखिन्छ क्या यहाँदेखि?
खोटाङ सबै देखिन्छ त नि। एन्ट्री पऱ्यो नत्र तपाईँहरूलाई म खोटाङ देखाउने। त्यतै बोलान् कता घोडा। ल बोलाउनु नुन दिएन,
केमा दिनु?
भुइँमा भुइँमा दिएन।
घोडा त के भएको काका? छैन त घाँसै
कुदायो कि के गरेको यो घोडा? हे ल्याप्पु छ त घोडा त, होइन त मेरो घोडा त यता।
होइन हो।
हो
ए त भाग्नु खोज्छ त यार तर्सिएर हो।
हो नि घोडा त मेरै, तर लुती भएर के यस्तो घाँसमा चाहिँ दिएन नुन।
घाँसमा खतरा छ त्यसको कपाल चाहिँ है। छोरीलाई चाहिँ खानु दिन्छ देखै पर्दैन।
उता हेर्न न, उता पर त्यो ढुङ्गामा, उता हेर्न ढुङ्गामा दिन्छ।
ढुङ्गामा खै कहाँ छ ढुङ्गा?
उता हेर्न न, पल्टोपट्टि छ।
ल ल ल
यता ल, यता भुलेन,
छिने गाई बस्तुमा पिल्ले ल्याउँछ। ल ल
त्यो हेर्न ढुङ्गा हल्ला न नुन स्यालाई
ल ल ल।
गाई बस्तुमा रहेछ त। ल ल ल ल ल ल।
गोरु चाहिँ कसको हो? गोरु ल पक्रिन्छ भने कि यिनीहरूले हो। ल ल ल
कहाँ छ हाम्रो घोडा? त्यो अघिकोमा खनाइदिएर न त्यहाँ खान्छ, अघिकोमा खनाइदिन त्यहाँ खान्छ। नुन चाहिँ हामीले ढुङ्गामा दिनु भनेको जानु मानेन, त्यहीँ खुवाइराख्ने प्लान बनाइयो। सबै हाल्दैन।
हो,
यसो के गर्नु?
घोडा चाहिँ एकदम लुती भयो।
चिन्छ क्या अहिले एक्लै टोक्दैन।
जाँदैन त।
गाईको बच्चा रहेछ। गाईको त बच्चै हो काका।
जाउँ केटा। घाम पनि डुब्न डुब्न लाग्यो साथीहरू, हामी चाहिँ अब फर्किँदैछौँ है। कलाएर वस्तुहरू यता छ घोडा।
के भएको तिनीहरूको जिउमा चाहिँ
घाँस खाँदा खाँदा होला नि।
अगाडि जस्तै छ। अरू घोडा नै छैन पक्रिन्छ अब कि।
घोडा चाहिँ टाप यता भाग्यो है। मान्छे नि हाम्रो कोठेमा मान्छे देखिस्।
भोसडीवाले बच्चा खाइदिन्छ
माथिल्लोबाट जानु
गएन त।
अब चाहिँ साथीहरू घोडा चाहिँ यतै नुनिदिराखेर छोडेर हामी चाहिँ जाँदैछौँ। आहा, मौसम चाहिँ एकदम बादलहरू कस्तो दामी दामी फाटिरहेछ, तर के गर्नु एन्टी लाइट के घाम परेर खासै राम्रो देखिरहेको छैन। त देख्न सक्नुहुन्छ है टल्केर टिलिक्क हो।
सबैको लु पक्रिँदै जोत्छु म काका टाढामा। सिँगो काटिदिएको
पुथार लेडी चापमा भातको
अहिले गाईको चाहिँ बच्चालाई सिफाएको घोडा त्यो ठुलो चाहिँ
दाइले नामसुङ दाइले किनेको छ
पहिला चाहिँ लिएको थिएछ। जङ्गल झरेर डाँडै भइसक्यो। दाउरा काटेर हो
के।
जङ्गल त्यहाँबाट अब खै त बेरी मजाले
आहा सिमेले हँसाछ यार।
बनी जाऊ माया धेरै नसताऊ त तिम्रो यादु आएर माया फुलको थली जाऊ माया धेरै नसताऊ त तिम्रो यादु।
ठ्याक्कै अहिले चाहिँ 6:20 भइसकेको छ है साथीहरू।
भविष्यमा नि अहिले चाहिँ उज्यालै हुँदो रहेछ है। हामी चाहिँ भेडा बगलमा आयौँ, साथीहरू। हाम्रो चाहिँ छुट्याइ पनि सक्यौँ। गएको प्रदीप हामी ऊ आयो, यो त होइन कि के हो? होइन होला प्रदीप यता। हँ, चाहिँ समाङ पनि भेडा छुटाउन आइपुगेछ है। ह ह ह
त्यो पाठा कसको पराको होला?
नौमुडा
तर खिच्यो।
गएको हामी कि त
भेडा त डराउनु जस्तो भनेको डराउँछु।
रात पऱ्यो भाइ, भेडा ल्याउ गएर असिम भाइ। यसो कालटुट कालटुट परेर त तिमीलाई मैले वर्कसपमा लिएको गएको छु किनलाई यसो दुगुर दुगुर केटा। असिमले चाहिँ तल भेडा लाँदैछ, बिस्तारै गर। हुँदैछ हुँदैछ हुँदैछ।
झन् कुदेको रहेछ त्यत्रो परदेखि यहाँ आएको छु। खतरा सानो चाहिँ पोलो लडाइँ।
बादल पारीको देशबाट मेरी माया
फुल जति
नौ डाँडा पारी छिन्।
कति हजारको गोरु? 70,000मा खरिद।
70 लाने नै 80,000मा हो।
कति पर्छ तपाईँहरूको?
आमा आमा आमा
तपाईँको थियो क्या बेला त, तपाईँको थियो क्या? झ्याप्प एक कदम झ्याप झ्याप।
फुल राम्रो गुलाबको काँडा भए नि।
गीत राम्रो भिटेनको छाडा भए नि।
त्यस्तो है, त्यस्तो है कान्छा।
अडारू अडारू अडारू।
त्यो के हो, बाटो हो?
पानी पानी हो यो सिधा यो पनि।
पर यहाँ भिजा।
है साथीहरू, हामीले चाहिँ अब भेडा राख्ने ठाउँ पुऱ्याइसक्यो। टक्कलाई रात रात पनि पर्दैछ, परिसक्यो है।